हेलो, तिमीहरूलाई साउन्ड सुनिएको छ? कोही बोल। हेलो।
यस सर, सुनेछ।
ल, हामी यो के भन्छ फाउन्डेसन लेभलको अकाउन्टिङ पेपरको डिस्कसन गरिरहेछौँ। यसमा भनेको थियो दुईटा कुरा हुन्छ, दुईटा पार्ट छ, एउटा फाइनेन्सियल अकाउन्टिङ, एउटा कस्ट अकाउन्टिङ। अनि पहिलो च्याप्टर हाम्रो थियो बेसिक कस्ट कन्सेप्ट हो। यसमा हामी डिफाइन गर्छौँ, मतलब कुन वर्डको मिनिङ के हुन्छ त्यस्तो कुराहरू। हिजो हामी यो कस्ट अकाउन्टिङ सिस्टम के हो त्यसको बारेमा डिस्कसन गऱ्यौँ। अनि कस्ट अकाउन्टिङ सिस्टम के भन्यो भने कस्ट अकाउन्टिङ सिस्टमले इन्फर्मेसन प्रोभाइड गर्छ के को भन्दाखेरि एक्सपेन्स र रेभेन्यूको। रेभेन्यू एउटा रेभेन्यू मात्रै कस्टिङमा इन्फर्मेसन आउँछ, त्यो भनेको सेल्सको हो, बाँकी एक्सपेन्सको बारेमा डिल गर्छ। त्यसपछि कस्ट भनेको के हो भन्ने कुरा गऱ्यौँ। यो भनेको expense incurred for goods or services, मतलब कुनै गुड्स सर्भिस एक्वायर गर्नको लागि अमाउन्ट अफ एक्सपेन्स कति हो, त्यो अमाउन्ट अफ एक्सपेन्सलाई नै हामीले यहाँ कस्ट भन्छौँ। त्यसपछि कुरा गऱ्यौँ कस्ट अकाउन्टिङ स्टार्ट कहाँबाट हुन्छ भनेपछि बिगिन्स विथ यो रेकर्डिङ अफ कस्ट, मतलब के के खर्च भयो त्यसको रेकर्ड राख्नेदेखि स्टार्ट हुन्छ र इन्ड्स विथ रिपोर्ट्स, मतलब पिरियडिकल रिपोर्ट्स प्रोभाइड गर्छ र यो रिपोर्ट जुन प्रोभाइड गर्छ त्यो चाहिँ कस्ट एसर्टेन गर्ने, कस्ट कन्ट्रोल गर्ने पर्पसको लागि हो। र यो कस्टको रिपोर्टहरू बनाउँदाखेरि अपरेसन वाइज हुनसक्छ, एक्टिभिटी वाइज हुनसक्छ, डिपार्टमेन्ट वाइज हुनसक्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि यहाँ यो कस्ट अकाउन्टिङले म्यानेजमेन्टलाई के के कुरामा हेल्प गर्छ, हेल्प म्यानेजमेन्ट, यसको बारेमा डिस्कसन गऱ्यौँ। यसको बारेमा कुरा गऱ्यौँ कि पहिला त प्रोफिटेबिलिटी एसर्टेन गर्न हेल्प गर्छ, त्यसपछि भन्यौँ सेलिङ प्राइस डिटरमाइन गर्नमा हेल्प गर्छ। यसको बारेमा डिस्कसन गरेका थियौँ कि नर्मली सेलिङ प्राइस कस्टमा प्रफिट जोडेर कस्ट डिटरमाइन हुन्छ, तर सधैँ सधैँ यसरी नै डिटरमाइन हुँदैन, कहिलेकाहीँ गभर्मेन्ट रेगुलेटेड कुराहरू पनि हुन्छ। त्यसपछि इन्भेन्ट्रीको भ्यालु, फाइनेन्सियल स्टेटमेन्टको लागि इन्भेन्ट्रीको भ्यालु चाहिन्छ, त्यो पनि कस्ट एकाउन्टिङले डिटरमाइन गरिदिन्छ। त्यसपछि भन्यौँ फ्युचर कस्ट, गुड्स सर्भिसको फ्युचर कस्ट के होला त्यो कुरा डिटरमाइन गर्नमा पनि हेल्प गर्छ। त्यसपछि कुरा गऱ्यौँ हामीलाई फ्युचरमा रिसोर्सेस कति चाहिन्छ होला, मतलब बजेटको कुरा आयो। त्यसपछि डिसिजन मेकिङमा सहयोग गर्छ म्यानेजमेन्टलाई। डिसिजन मेकिङमा मतलब कुनै काम गर्ने कि नगर्ने, प्रोफिटेबल हुन्छ कि हुँदैन, कुन बढी प्रोफिटेबल हुन्छ, त्यो कुराहरूमा पनि हेल्प गर्छ। अब आज त्यसपछि हामी डिस्कसन गर्दैछौँ थर्ड हाम्रो issue, use of cost accounting information। मतलब यो चाहिँ कस्तो कस्तो संस्थाहरूले कस्ट एकाउन्टिङ इन्फर्मेसन युज गर्छ। नर्मली हाम्रो कन्सेप्ट के हुन्छ भने जुन म्यानुफ्याक्चरिङ कम्पनी हो, जसले चाहिँ प्रोडक्सन गर्छ, मतलब र मेटेरियल किनेर ल्याएर त्यसमा खर्चाहरू गरेर फिनिस गुड्स प्रोडक्सन गरेर अनि त्यो सेल गर्छ, यस्तो संस्थालाई म्यानुफ्याक्चरिङ इन्टिटी भन्छौँ, म्यानुफ्याक्चरिङ कम्पनी भन्छौँ। यिनीहरूले मात्रै कस्टिङ गर्नुपर्छ होइन, कस्टिङ त सबै इन्फर्मेसन सबै अर्गनाइजेसनले गर्नुपर्छ नि। त्यो प्रफिट मेकिङ अर्गनाइजेसन होस् या नन प्रफिट अर्गनाइजेसन होस् या यो म्यानुफ्याक्चरिङ कम्पनी होस्। अर्को हामी के अरे ट्रेडिङ कम्पनी। ट्रेडिङ कम्पनी भनेको कस्तोलाई भनेका थियौँ भने जसले चाहिँ सामान जे ल्याउँछ त्यसलाई एज it is sale गर्ने, जस्तो गार्मेन्ट लुगाहरू, मतलब सर्ट प्यान्ट किनेर ल्यायो अनि सर्ट प्यान्ट नै बेच्ने संस्थालाई भन्छौँ ट्रेडिङ। त्यो कम्पनीहरूले पनि कस्ट इन्फर्मेसन चाहिन्छ तिनीहरूलाई। भनेपछि यो जस्ट म्यानुफ्याक्चरिङ मात्रै नभएर जो ट्रेडिङ कम्पनी हो, जुन कम्पनीले सर्भिस प्रोभाइड गर्छ, सबै टाइपको कम्पनीहरूलाई कस्ट एकाउन्टिङ इन्फर्मेसनको युज हुन्छ। भनेपछि अब यो के भन्छ, मल्टिपल चोइस क्वेसनको लागि हामी डिस्कसन गर्ने भने थोरै लेखिदिउँ कि cost accounting information is not used by manufacturing, मतलब is not only भन्दै अझै cost accounting information not only used by manufacturing organization but also by, त्यही डिस्कसन गरेको कुरालाई अलिकता मल्टिपल चोइस क्वेसनमा पछि हेर्दा याद आओस् भनेर लेखिदिन लागेको। भनेपछि सर्भिस इन्डस्ट्रिज, त्यसपछि गभर्मेन्ट ओन्ड अर्गनाइजेसन, अझै not for profit organisation, मतलब सबै टाइपको अर्गनाइजेसनलाई कस्टिङको इन्फर्मेसन चाहिन्छ। त्यसपछि organisation for manufacturing, manufacturing operations, जसले मतलब म्यानुफ्याक्चर गर्छ। त्यसपछि एडमिनिस्ट्रेटिभ पर्पसको लागि उसको सेलिङ डिस्ट्रिब्युसन खर्चहरू कति भइरहेछ, सबैको लागि कस्ट इन्फर्मेसन चाहिन्छ। अब एउटा सानो कुरा यो लेख्न भ्याइयो भन। ल, यस पछाडि हाम्रो purpose of cost accounting. Cost accounting के पर्पसको लागि गर्ने भनेपछि खास यो पर्पस भन्नु र यो हामी जुन डिस्कसन गरेका थियौँ यो युज भनौँ या म्यानेजमेन्टलाई के कुरामा सहयोग गर्छ भनेपछि जे कुरामा हेल्प गर्छ त्यही कुराहरू त एनालाइसिस गर्ने, त्यही रिपोर्टहरू जेनेरेट गर्ने त पर्पस हुन्छ नि। भनेपछि यो पर्पस र यो हेल्प भनेको उस्तै उस्तै कुरा हो। भनेपछि हामी म्यानेजमेन्टलाई के केमा हेल्प गर्ने कुरा भनेको थियो, एउटा चाहिँ प्रफिट, सेलिङ प्राइस अनि इन्भेन्ट्रीको कुरा गऱ्यौँ, अनि फ्युचर कस्टको कुरा गऱ्यौँ, अनि डिसिजन मेकिङको कुरा गऱ्यौँ। भनेपछि पर्पस पनि यहीहरू हो। भनेपछि यसमा खासै डिस्कसन गर्न परेन, सिधै डाइरेक्टली लेखिदिउँ। Cost accounting is concerned with providing information to help with the following. यो डिस्कसन त बुझिसक्यौँ, तर हामीले यो लेख्नुपर्ने कारण चाहिँ मल्टिपल चोइस क्वेसनको लागि हो। त्यसमा पनि मल्टिपल चोइस क्वेसन पनि त हाम्रो लागि इम्पोर्टेन्ट हो, त्यही भएर। भनेपछि यसमा पहिलो हो इस्टाब्लिसिङ इन्भेन्ट्रीको कुरा थियो, इन्भेन्ट्री भ्यालुएसन्स, त्यसपछि and profits or losses from activities, product or service.
ल, हामी कुनै काम गरिरहेको छौँ, जस्तो कुनै प्रोजेक्ट गरिरहेको छौँ भने त्यसलाई एक्टिभिटी भन्छौँ। त्यो एक्टिभिटीबाट प्रफिट लस कति भयो, कुनै प्रोडक्ट बेचिरहेको छ भने त्यो प्रोडक्टबाट कति प्रफिट लस भयो, कुनै सर्भिस प्रोभाइड गरिरहेको छ भने सर्भिसबाट कति प्रफिट लस भयो, त्यो कुरा। त्यसपछि प्लानिङको कुरा हो, मतलब हामी कुनै काम गर्नलाई कति खर्च लाग्ला, त्यो त्यहाँ माथि बजेट कुरा गरेर त्यो बजेटलाई नै प्लानिङ भन्छौँ। भनेपछि यसमा प्लानिङ भनेको estimating cost at different level of activities and preparing budget. कुरा बुझिरहेछौ कि नै भन? यो डिस्कसन गरिसकेका कुरा हो। अर्को सानो डिस्कसन लेखौँला अहिले। कस्ट कन्ट्रोल, खर्च कन्ट्रोल गर्ने भनेको के हो भने जस्तो बजेट हुन्छ, बजेट सिस्टम हुन्छ, मतलब यति खर्च टु बी कस्ट हुन्छ हरेक संस्थामा। जस्तो कुनै एउटा कम्पनीको स्टाफ मानौ बाहिर बाहिर गइराख्नुपर्छ भनेपछि उसको ट्राभलिङ अलाउन्स, डेली अलाउन्स कति हुनुपर्ने, त्यो एउटा त्यसको गाइडेन्स हुन्छ, त्यसको एउटा बजेट गरे हुन्छ, प्लान गरे हुन्छ। भनेपछि अब जस्तो कोही मान्छे चाहिँ एक दिन बाहिर गयो भने, अर्को सिटी गयो भने त्यसलाई एक दिनमा 5000 रुपियाँ खर्च गर्नुपर्ने भनेपछि यसलाई टु बी कस्ट भन्छ। भनेपछि तर कसैले एक्चुअलमा चाहिँ 4000 गरिरह होला, कसैले 5000 गरेर होला, कसैले त्योभन्दा बढी गरिदिरह होला। भनेपछि बढी गरेको व्यक्तिलाई हामीले त्यसलाई फाइन पेनाल्टी या कि 5000 मात्रै त्यसलाई रिम्बर्स गर्ने, यस्तो कुराहरूलाई भन्छ कस्ट कन्ट्रोल। भनेपछि हाम्रो कस्टिङको अर्को पर्पस भनेको कन्ट्रोलिङ कस्ट है, मतलब कन्ट्रोलिङ, खर्च कन्ट्रोल गर्ने। यो भन्न खोजेको यो कसरी कम्पेयर हुन्छ? Comparing actual cost with to be cost. त्यसपछि अब डिसिजन मेकिङमा पनि त हेल्प गर्ने भन्थ्यो, भनेपछि पर्पस के भइगयो? डिसिजन मेकिङमा हेल्प गर्नु। भनेपछि डिसिजन मेकिङमा हेल्प गर्नु हो। अनि डिसिजन मेकिङ भनेको के भनेको थियो? डिफरेन्ट अल्टरनेटिभहरूबाट बेस्ट अल्टरनेटिभ सेलेक्ट गर्नेलाई भन्छ डिसिजन मेकिङ। भन्दाखेरि यसमा selecting a course of action out of two or more alternative course of action. यो भनेको सबै पर्पस अफ कस्ट अकाउन्टिङ हो। फटाफट लेखिदियो। कुनै कुरा नबुझ्या भने माइक अन गरेर भन ल, च्याटमा नलेख कसैले। अब हामी यो purpose of cost accounting discussion गरिसकेपछि हामीलाई यो च्याप्टरमा, इन्ट्रोडक्सन च्याप्टरमा हामी कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङलाई कम्पेयर गर्छौँ। मतलब कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङ भने के हो?
दुइटैमा डिफरेन्स छ कि दुइटै एउटै कुरा हो भनेपछि पहिला थोरै डिस्कसन गरौँ, त्यसपछि फेरि यसको बारेमा पनि कुरा लेखौँला। यो लेखेको पर्पस चाहिँ यो पढ्यो भने आफ्नै सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ भने मल्टिपल चोइस क्वेसनमा हेल्प होस् भनेर। अब यहाँ कुरा के भने कसै कसैले कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट अकाउन्टिङ उस्तै उस्तै दुइटै एउटै जस्तो पढ्छन्, एउटै बुझ्छन्, मतलब सिनोनिमसली युज गर्छन्, दुइटै भनेको एउटै हो बुझ्छन्, तर दुइटै एउटै होइन, दुइटैमा केही डिफरेन्सहरू छ। कस्ट अकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङ एउटै होइन। कस्ट एकाउन्टिङ सानो हो, म्यानेजमेन्ट एकाउन्टिङ ठुलो कभरेज एरिया, ठुलो एरिया कभर गरेको सब्जेक्ट हो। मतलब म्यानेजमेन्ट एकाउन्टिङ भनेको जुन संस्थाको म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्टलाई मतलब कम्पनी चलाउने स्टाफहरूलाई भनौँ, म्यानेजमेन्टलाई यो उनीहरूलाई के के कुरामा सहयोग चाहिन्छ त्यो सबै इन्फर्मेसन गाइड गर्ने कुरालाई म्यानेजमेन्ट एकाउन्टिङ भनिन्छ। मतलब म्यानेजमेन्ट एकाउन्टिङ भनेको mainly concern to help the management। अब म्यानेजमेन्टलाई जस्तो अघि हामी कस्ट अकाउन्टिङको कुरा गर्दाखेरि कस्ट अकाउन्टिङले त कस्ट सम्बन्धी डिटेलहरू प्रोभाइड गर्छ इन्फर्मेसन, र एउटा रेभेन्यू भनेको सेल्सको, भनेपछि कम्पनी चलाउनलाई, संस्था चलाउनलाई कस्ट र सेल्सको मात्रै इन्फर्मेसन चाहिने हो र त्यहाँ त स्टाफको इन्फर्मेसन चाहिन्छ, यसको सेलेरी कति हो, के के एक्टिभिटिजहरू अपरेसनहरू के के भइरहेको हो, एक्टिभिटिजहरू के के भइरहेको हो, एसेट्स कति छ संस्थाको, लाइबिलिटी कति छ, प्रफिट कति भइरहेछ, लस कति भइरहेछ, कम्पनी चलाउनको लागि जुन फन्ड जुटाउनु पर्ने हो, पैसा जुटाउनु पर्ने हो, त्यो कहाँबाट आउँछ, त्यो त सबै म्याटर म्यानेजमेन्टले हेर्नुपर्छ। कम्पनी चलाउने व्यक्तिलाई त सबै कुराको इन्फर्मेसन चाहिन्छ। भनेपछि यो सबै कुरा म्यानेजमेन्ट एकाउन्टिङमा कभर हुन्छ। मतलब म्यानेजमेन्ट अकाउन्टिङको कुरा गर्दाखेरि म्यानेजमेन्ट अकाउन्टिङभित्र फाइनेन्सको कुरा पनि पर्छ, ट्याक्सको कुरा पनि पर्छ, ह्युमन रिसोर्सको कुरा पनि पर्छ, कस्टिङको कुरा पनि पर्छ, अकाउन्टिङको कुरा पनि पर्छ। भनेपछि म्यानेजमेन्ट अकाउन्टिङभित्रै सबै कुरा हो। भनेपछि कस्ट एकाउन्टिङ भनेको त म्यानेजमेन्ट एकाउन्टिङभित्रको एउटा पार्ट पो रहेछ। कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङ एउटै होइन। अब कुनै कुनै बेला म्यानेजमेन्ट अकाउन्टिङ र कस्ट एकाउन्टिङ किन चाहिँ सिनोनिमसली युज गर्छ त भन्दाखेरि म्यानेजमेन्ट अकाउन्टिङ पढ्न लाग्यो भने, जस्तो हामी अहिले भर्खरै कस्ट अकाउन्टिङ पढ्न लाग्यो भने यो भित्र एउटा सब्जेक्ट बेसिक कस्ट कन्सेप्ट छ नि त। भनेपछि कहिलेकाहीँ हेडिङ दिइदिन्छ म्यानेजमेन्ट एकाउन्टिङ, अनि यो भित्र चाहिँ कस्ट अकाउन्टिङको अहिले पार्ट मात्रै पढ्ने भनेर यसरी भित्र चाहिँ डिस्कसन गरेको हुन्छ। मतलब म्यानेजमेन्ट अकाउन्टिङभित्र हामी पुरै डिस्कसन गर्न लागेको होइन, कस्ट एकाउन्टिङ मात्रै डिस्कसन गर्न लागेको हो। फाइनेन्स, ट्याक्स, अकाउन्टहरू अझै पढ्न बाँकी छ म्यानेजमेन्ट एकाउन्टिङमा भनेर। भनेपछि सब्जेक्टको नाम दिया हुन्छ म्यानेजमेन्ट एकाउन्टिङ, तर भित्र चाहिँ कस्ट अकाउन्टिङको बारेमा मात्रै डिस्कसन गरेको पनि हुनसक्छ। कुरा बुझ्यो कि नै भन? भनेपछि म्यानेजमेन्ट एकाउन्टिङ भनेको is mainly concern to help the management in different areas। सबै कुरा मतलब कम्पनी म्यानेज गर्नलाई जति इन्फर्मेसन चाहिन्छ सबै सप्लाई गर्ने इन्फर्मेसन सिस्टमलाई, सब्जेक्टलाई म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ। अनि म्यानेजमेन्ट गर्नको लागि, कम्पनी चलाउनको लागि cost accounting, tax, finance, HR, दुनियाँ जहान सबै कुराको इन्फर्मेसन चाहिन्छ। भनेपछि म्यानेजमेन्ट एकाउन्टिङ भनेको त धेरै ठुलो भास्ट कुरा रहेछ। त्यही म्यानेजमेन्ट एकाउन्टिङभित्र कस्ट एकाउन्टिङ पर्ने भयो, फाइनेन्सियल एकाउन्टिङ पर्ने भयो, ट्याक्स पर्ने भयो, सबै कुरा HR, human resource, sales, purchase, दुनियाँ जहान सबै हो। भनेपछि म्यानेजमेन्ट एकाउन्टिङ र कस्ट एकाउन्टिङ एउटै होइन, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट कुरा हो, डिफ्रेन्ट डिफ्रेन्ट म्याटर हो। अब यसै कुरालाई हामीले अलिकता थोरै लेखिदिन लागेको, लेखिदिउँ। भनेपछि cost accounting and management accounting are used synonymously but there are Differences between them. यिनीहरूको बिचमा डिफरेन्स छ। Management accounting is wider than cost accounting. मतलब म्यानेजमेन्ट एकाउन्टिङमा धेरै कुरा पर्छ, ठुलो छ सब्जेक्ट। त्यसपछि कुरा गरिदिएको म्यानेजमेन्ट अकाउन्टिङभित्र के के पर्छ भनेपछि management accounting takes inputs from cost accounting, financial accounting, operation management tools, statistical टुल्सहरू, etc. लेखिदेऊ। अब हामी दुइटैलाई यो कस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङलाई डिटेलमा कम्पेयर गर्न लागेको, दुइटैमा डिफरेन्सहरू के के छ त्यो हेर्न लागेको। किन यो पनि मल्टिपल चोइस क्वेसनमा आइराख्ने कुरा हो। भनेपछि difference between cost accounting and management accounting. यहाँ के ग्राउन्डमा कस्ट अकाउन्टिङ डिफरेन्ट छ अनि के ग्राउन्डमा म्यानेजमेन्ट अकाउन्टिङमा के डिफरेन्स छ त्यो हेरिदिन लागेको। पहिलो नेचरको आधारमा कुरा गर्दाखेरि नेचर कस्ट अकाउन्टिङ भनेको मेनली कन्सर्न्ड विथ कस्ट, एक्सपेन्ससँग हो, तर म्यानेजमेन्ट एकाउन्टिङले त सबै एस्पेक्ट हेर्छ। भनेपछि यसको नेचर भनेको it records the quantitative aspects only. अनि म्यानेजमेन्ट एकाउन्टिङले जस्तो कस्ट एकाउन्टिङ गर्दाखेरि त हामीले कतिवटा टेबल कति रुपियाँको किनेर ल्यायो भनेसँग भयो, तर म्यानेजमेन्ट एकाउन्टिङ त हामी टेबल किन्यो भने टेबलको क्वालिटी के हो, यसको रिपेयर मेन्टेनेन्स फेसिलिटी के होला, यो कति क्रेडिट पिरियड कति यसको हो, आदि इत्यादि सबै कुरा कन्सर्न राख्छ। भनेपछि कस्ट अकाउन्टिङले चाहिँ क्वान्टिटेटिभ एस्पेक्टहरू मात्रै हेर्ने भयो, तर म्यानेजमेन्ट एकाउन्टिङले क्वान्टिटेटिभ क्वालिटेटिभ सबै कन्सर्न हेर्छ, सबै एस्पेक्ट हेर्ने भयो। भनेपछि it records both quantitative and quality aspect भनेपछि क्वालिटेटिभ आस्पेक्ट्स, दुइटै आस्पेक्टलाई रेकर्ड गर्छ, सबै कुराको हिसाब किताब राख्छ भन्न खोजेको। त्यसपछि अब्जेक्टिभ्स। कस्ट एकाउन्टिङको त मेन अब्जेक्टिभ्स के हो? कस्ट सम्बन्धी इन्फर्मेसन प्रोभाइड गर्नु। तर म्यानेजमेन्ट अकाउन्टिङको अब्जेक्टिभ के हो? म्यानेजमेन्टलाई हेल्प गर्नु। भनेपछि म्यानेजमेन्टलाई हेल्प गर्नको लागि त प्लानिङ गर्नु पर्यो, कन्ट्रोलिङ गर्नु पर्यो, धेरै कुरा हेर्नु पर्यो। भनेपछि यसको अब्जेक्टिभ भनेको it records the cost of providing a product or service. तर म्यानेजमेन्ट एकाउन्टिङले म्यानेज गर्नको लागि जति इन्फर्मेसन सबै प्रोभाइड गर्छन्, मतलब it provides information, it provides information to management for planning and coordination. त्यसपछि यसमा के के एरिया कभर हुन्छ? कस्ट एकाउन्टिङ त कस्ट एसर्टेन गर्नेसँग मेनली कन्सर्न राख्छ। भनेपछि हामी डिफरेन्सको कुरा गर्दाखेरि it only deals with cost ascertainment. अनि म्यानेजमेन्ट एकाउन्टिङ धेरै वाइडर कुरा हो, धेरै कुरा यसमा इन्क्लुड हुन्छ। भनेपछि it is wider in scope as it includes financial accounting, management accounting त सबै कुरा पर्छ, budgeting, taxation, planning, etc. अझै एचआर सचार सबै लेख्न मिल्यो त्यहाँ। अब यो कस्तो डाटा, मतलब कस्ट अकाउन्टिङमा कस्तो डाटा युज हुन्छ र म्यानेजमेन्ट अकाउन्टिङमा कस्तो डाटा युज हुन्छ भनेपछि कस्ट अकाउन्टिङमा चाहिँ के हुन्छ भने पास्टमा कति खर्च भइसक्यो, अहिले खर्च कति भइरहेछ, मतलब प्रेजेन्ट र पास्ट डाटामा फोकस हुन्छ, यसमा कस्टिङ गर्छ। फ्युचरमा कस्ट हुने कति लाग्ने त्यसको बजेटिङ प्लानिङ त हुन्छ, तर कस्ट भनेको नर्मली हामी पास्टमा र प्रेजेन्टमा भइसकेको खर्चहरूको कस्टिङ गर्छौँ। तर संस्था चलाउनलाई, म्यानेज गर्नलाई डिसिजन मेकिङ के हुन्छ? भइसकेको काममा के म्यानेज गर्ने हो, अब के गर्ने होला, भोलि के गर्ने, कति गुड्स प्रोडक्सन गर्ने, कति बेच्ने, सेल प्राइस के हुने, कहाँबाट मेटेरियल किनेर ल्याउने, कति स्टाफलाई हायर गर्ने, कुनलाई कुन जिम्मेवारी दिने भनेपछि त म्यानेजमेन्ट नर्मली कन्सर्न राख्ने भनेको फ्युचर डिसिजनसँग हो, फ्युचरको डाटासँग हो। भनेपछि हामी यसमा अर्को फोर्थमा डिफरेन्स भनेको रेकर्डिङ अफ डाटा। भनेपछि कस्ट अकाउन्टिङमा it uses both past and present data, तर management accounting mainly focused with future डाटासँग, future फिगरसँग। भनेपछि यसमा लेखिदिन मिल्यो, it is focused with the projection. फ्युचरमा के हुने? Projection of figures for future, फ्युचरसँग main concern राख्छ। त्यसपछि रुल्स एन्ड रेगुलेसन्सको कुरा, रुल्स एन्ड रेगुलेसन्स। अब फेरि थोरै कुरा बुझौँ, त्यसपछि लेखौँला। अब जस्तो हामी कस्टिङ गर्दाखेरि केही प्रिन्सिपलहरू हुन्छ, केही रुलहरू हुन्छ, त्यो मान्नुपर्ने। जस्तो हामी इन्भेन्ट्री भ्यालुएसन गर्दाखेरि फिफो, लिफो, वेटेड एभरेज यो मेथडहरू छ। जस्तो डिप्रिसिएसन कस्ट निकाल्दाखेरि स्ट्रेट लाइन, डब्लुडिबी यस्तो कुराहरू रुल रेगुलेसनहरू हुन्छ, केही फलो गर्नुपर्ने हुन्छ। तर मेरो कम्पनी चलाउनु छ भने म भोलिको काम कसरी म्यानेज गर्ने, के गर्ने, त्यसको लागि कुनै प्रिन्सिपल, कुनै मेथड, कुनै के हुँदैन, आफ्नो क्रिएटिभिटी हुन्छ। भनेपछि कस्टिङ गर्दाखेरि केही सर्टेन रुल रेगुलेसनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ, मतलब केही मेथडहरू, केही प्रिन्सिपलहरू फलो गर्नुपर्ने हुन्छ। त्योभन्दा इन्भेन्ट्री भ्यालुएसन हामी अर्कै मेथडले गर्छौँ भने पाइँदैन। तर कम्पनी म म्यानेज कसरी गर्ने, भोलिको काम कोबाट गराउने, कसरी गराउने, त्यसको लागि कुनै स्ट्यान्डर्ड प्रिन्सिपल, रुल रेगुलेसन हुँदैन। मतलब म्यानेजमेन्ट एकाउन्टिङको लागि खासै रुल रेगुलेसन हुँदैन। तर कस्टिङ गर्दाखेरि कहिलेकाहीँ हामीले सर्टेन प्रिन्सिपलहरू, रुलहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। भनेपछि यसमा it follows certain principles and procedures, यो कुरा भयो। यता चाहिँ it does not follow any specific rules and regulations. तिमीलाई कसैलाई क्वेरी छ यसमा, कुनै कुरा नबुझेको भने सोध्न पाइयो भन। अब यो पहिलो च्याप्टर जुन छ, यो बेसिक कस्ट कन्सेप्ट, यसमा हाम्रो मतलब कन्सेप्ट लगाएर बुझ्नुपर्ने खासै कुरा केही छैन। यसमा त यो डेफिनेसन हो, मिनिङ हो। भनेपछि डेफिनेसन मिनिङवालामा हामीले गर्नुपर्ने के हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। मतलब केही कुरा हाम्रो लागि नयाँ होला भनेपछि यसको मिनिङ यो रहेछ भन्ने सम्झिनुपर्छ, बुझ्नुपर्छ, अर्थ लगाउनुपर्छ। यसमा कन्सेप्चुअल कुरा धेरै हुँदैन। अर्को च्याप्टरहरू सेकेन्ड च्याप्टरदेखि जस्तो कस्टिङ फर मटेरियल लेबर छ हो, त्यहाँ चाहिँ हामीले कन्सेप्चुअल कुराहरू, क्ल्यारिटीहरू त्यहाँ पाउने हो। जी यसमा खासै यो पहिलो च्याप्टरमा यो त हाम्रो लागि नयाँ सब्जेक्ट हो नि त, भनेपछि यसमा हामी त नयाँ सब्जेक्ट भएपछि यसको अर्थ यो रहेछ, यस्तो रहेछ भने हामीले बुझ्नुपर्ने, सम्झिनुपर्ने, पढ्नुपर्ने, कुनै कुरा कहिलेकाहीँ कण्ठ पार्नुपर्ने पनि हुन्छ। अनि त्यसपछि बल्ल दोस्रो च्याप्टरदेखि हामीले सबै कुरा, अब दोस्रो च्याप्टरदेखि अलिअलि त्यहाँ पनि डेफिनेसनहरू आउँछ, तर नर्मली सबै हाम्रो यो फर्स्ट च्याप्टरमै कभर भइसकेका हुन्छ। भनेपछि यसमा यो मिनिङ डेफिनेसनका कुराहरू हुन्, कन्सेप्चुअल कुराहरू धेरै छैन। भनेपछि यो पहिलो च्याप्टरबाट हामीले आउने लगभग लगभग मल्टिपल चोइस क्वेसन नै हो। यसमा न्युमेरिकल क्वेसन हुँदैन। न्युमेरिकल क्वेसनहरू दोस्रो च्याप्टरदेखि स्टार्ट हुन्छ। भनेपछि अब यो हामी चाहिँ यहाँ डिस्कसन गरिसकेपछि जुन मतलब थ्योरिटिकल कुराहरू जुन छ, त्यसको समरी पनि लेख्छौँ। समरी लेखेपछि के हुन्छ भने आफ्नै ह्यान्डराइटिङमा आफ्नैले नोट बनाएर लेखेको छ भने त्यसमा केही थपघट हुन्छ, आफ्नो तरिकाले लेखेको हुन्छ, अनि पछि पढ्दा चाहिँ चाँडो बुझिन्छ, चाँडो टिप्छ, जाँचमा सम्झिन्छ। अब बुकमा लेखेको कुराहरूमा के हुन्छ भने बुकमा स्ट्यान्डर्ड ल्याङ्ग्वेज युज गरेको हुन्छ, त्यो बुझ्न हामीलाई कहिलेकाहीँ गाह्रो परिरहेको हुन्छ। भनेपछि त्यो पर्पसको लागि हाम्रो चाहिँ मतलब हामी पढ्दाखेरि के गर्छौँ भने सबै कुरा डिसिसन गरेर केही लेख्नुपर्ने कुराहरू छन्, त्यो लेख्छौँ पनि। टाइम त लाग्छ, मतलब त्यही पनि हामीलाई धेरै टाइम लाग्दैन, किनभने हामी समरी सिम्पल ल्याङ्ग्वेजमा आफ्नै ल्याङ्ग्वेजबाट लेख्ने प्रयास हुन्छ भन्दाखेरि टाइम त्यस्तो लाग्ने होइन। तर यसरी लेखेपछि हामीलाई फ्युचरमा रिभिजन गर्दा पढ्दा चाहिँ सजिलो धेरै हुन्छ। अब यो खास यो 2 दिन चाहिँ अलिअलि कस्तो पढाउँछौँ हामी भनेर त्यो बारेमा डिस्कसन थियो, होइन? अलिअलि अब तिमीहरूले हेरिहाल्यौ। अब हामी चाहिँ रेगुलर क्लास चाहिँ सन्डेबाट गर्न लाग्या हो। यहाँ आउँदो सन्डेबाट विकमा चाहिँ 5 डेज क्लास हुन्छ। टाइमिङहरू सबै सिड्युलहरू एडमिसन गरेको स्टुडेन्टहरूलाई सबैलाई कम्युनिकेट हुन्छ। भनेपछि हामी सन्डेदेखि चाहिँ अब रेगुलर क्लास पढ्छौँ। हाम्रो क्लास ड्युरेसन 1 घन्टा 30 मिनटदेखि 2 घन्टासम्मको क्लास हुन्छ। अब यसभन्दा अगाडि कुराहरू डिस्कसन चाहिँ हामीसँग अब जोडिएका स्टुडेन्टहरू, एडमिसन भएका स्टुडेन्टहरूसँग हुन्छ। अब जसलाई राम्रो लाग्छ, पढ्नुपर्ने हो, त्यो चाहिँ टाइमली चाहिँ हाम्रो सिएस पेरेन्टको एडमिनमा कन्ट्याक्ट गरेर एडमिसन गरेर पढ्दा हुन्छ। यो डिस्कसनका कुराहरू हाम्रो अहिले यति नै हो। हामी सन्डेदेखि रेगुलर पढ्छौँ। छ तिमीहरूलाई कसैलाई केही सोध्नु पर्ने छ? हेलो।
फ्राइडे स्याटरडे छुट्टी हो सर?
अँ, 2 दिन छुट्टी हुन्छ। तिमीहरूले 2 दिनमा यहाँ होमवर्कहरू, केही कुरा बुझ्नुपर्ने कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ कभर गर्नको लागि टाइम हुन्छ। 5 दिनलाई मजाले पुग्छ। हामी जाँचभन्दा एक महिना अगाडि कमसेकम कोर्स चाहिँ भ्याएको हुन्छौँ। ठिक छ? केही छ अरू कुनै क्वेरी? ल, छैन भने आज हामी यहीँ इन्ड गर्छौँ है।